तपाईँहरूलाई भ्रम परेछ हेर्नुहोस्, हाम्रो अडानबाट हटेकै छैन नि। अघि प्रतिपक्षका मान्यहरूले दमदार साथ कुरो उठाउनु भएन, के भन्नुभयो भने उहाँहरूले अहिले हाम्रो यो आन्दोलन यथावत छ, तर बजेटलाई अलिकति अहिले छलफल गर्नुपर्ने भएको यसलाई अलिक सामान्य सहजीकरण गरेर अगाडि बढाउँ मात्रै भनेको हाम्रो जुन स्ट्यान्ड छ नि, स्ट्यान्ड कायम छ।
हल्का अगाडि आउनु।
स्ट्यान्ड कायम भएर खै त त्यो प्रधानमन्त्रीले बोल्नु भएको कुरा संसदको रेकर्डबाट पनि हटेन, प्रधानमन्त्रीलाई जवाफदेही पनि बनाउनु भएन, परराष्ट्र मन्त्रीले दिएको जवाफमा यहाँहरूले चित्त बुझाउनु भएन।
त
अब के त त्यसो भए
तपाईँले अस्ति मैले भनेको कुरो बिर्सिनु भएछ। मैले यहाँ के भनेको थिएँ, बालेनलाई घुँडा टेकाउँछु भनेको थिएँ थिइनँ।
भन्नुभएको थियो
बालेन आएर बोल्यो नि त, ठिक चाहिँ बोल्यो नि, बेठिक बोल्यो कि, तर आउनु त आयो नि, आएन, आयो नि, आयो नि त बालेन आएको। म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो स्ट्यान्ड यथावत कायम छ। अहिले चाहिँ यो चाहिँ बजेटको सम्बन्धमा केही जनताका समस्या जल्दाब छन्, तिनलाई पनि राखौँ र सँगसँगै जाउँ भन्ने मान्यता हो। त्यसैले गर्दा हामीले उठेर आज पनि विरोध गऱ्यौँ र सबै प्रतिपक्ष दलका नेताहरूले सम्बोधन गर्नुभएको छ। हाम्रो आन्दोलन जारी छ।
होइन? तपाईँहरूले त्यसो भए बालेनलाई तपाईँहरूले घुँडा टेकाउनु भयो, अहिले बालेनले तपाईँहरूलाई घुँडा टेकाए।
घुँडा टेकाइसकेको छैन, हामी घुँडा टेकाउँछौँ।